तीन नदीहरू है त, नेपालका प्रमुख तीन नदीहरू। सप्तकोशी। सप्तकोशी नदी चीनको ह्वाङहो नदीपछि तीव्र गतिमा बग्ने विश्वको दोस्रो ठुलो नदी हो। भारतको बिहार राज्यको कर्सेला घाटमा गङ्गा नदीमा मिल्छ यो। सप्तकोशी उच्च बाँध। यो बाँध उदयपुर, सप्तरी, धनकुटा र सुनसरी जिल्लाका सीमावर्ती कोशी तटीय क्षेत्रमा पर्दछ। उच्च बाँध पश्चिममा उदयपुरको मैनामैनी र पूर्व सुनसरीको बाराह क्षेत्र मन्दिर नजिकको कोशीको गल्छीमा 269 मिटर अग्लो 1 किलोमिटर लम्बाइको बाँध निर्माण गर्ने प्रस्ताव गरिएको छ। सप्तकोशी नदी सुनसरीको चतरा पुगेपछि तराईमा प्रवेश गर्छ। सहायक नदीहरू दायाँ र बायाँ, दायाँतिर सरी बायाँतिर अत अरुण तमोर छन् र दायाँ, यसको दाहिने हाततिर, कोशीको दाहिनेतिर दुधकोशी, तामा, लिखु, इन्द्रावती र सुनकोशी। त्यसपछि गएर सप्तकोशीको कुरा आयो। सप्तकोशी, सप्तगण्डकी है, सप्तगण्डकी। गण्डकी नदीलाई चितवन प्रवेश गरेपछि नारायणी पनि भनिन्छ। यसलाई चितवन जिल्लाको देवघाटमा पश्चिमबाट बगेर आउने काली गण्डकी नदी र उत्तर पश्चिमबाट बगेर आउने सेती गण्डकी नदी तथा उत्तरतर्फबाट बगेर आउने त्रिशुली नदी र बुढीगङ्गाकी मर्स्याङ्दी मिसिएर बनेको नदीलाई नारायणी नदी भनिन्छ। नवलपरासीको त्रिवेणीबाट यो नदी भारत प्रवेश गर्छ। भारतमा यसलाई गण्डक भनिन्छ। यो नदीलाई दुर्लभ मानिने मगरगोही, घडियाल गोही पाइन्छन्। सहायक नदीहरू सप्त गण्डकीको बायाँ त्रिशुली, बुढीगण्डकी, मर्स्याङ्दी, मादी र सेती, त्यसपछि दायाँतिर चाहिँ काली गण्डकी र दरौदी। सप्त कर्णाली। सप्त कर्णालीको हेरौँ। कर्णाली नदी भारतमा घाघरा नदी पनि भनिन्छ। तिब्बतको समुद्र सतहबाट 3962 मिटर उचाइमा के त उचाइमा रहेको माप्सो चोङ्गो नामको हिम नदीबाट निस्किएर मनसरोवरी नदी ताल नजिकै रहेको होइन रहेको सरोवर जसलाई राक्षस ताल पनि भनिन्छ मा मिसिन्छ। नेपालमा प्रवेश गरेपछि मुगु जिल्लामा यो करण खोला अथवा मुगु कर्णालीसँग मिसिन्छ। त्यसै खोलाको नामबाट यही नै यो नदीको नाम कर्णाली नदी रहन गएको अनुमान छ। यो नदीको कुल लम्बाइ तिब्बतदेखि 1080 किलोमिटर रहेको छ। यो नदीको स्रोत मनसरोवर ताल हो भने मुख भारतको गङ्गा हो हैन। सहायक नदीहरू दायाँ र बायाँ ठुलोभेरी, सानोभेरी, मुगु कर्णाली र तिला। दायाँतिर सेती, बुढीगण्डकी, हुम्ला, कर्णाली। भोटमा मूल भएका नदीहरू अरुण, सुनकोशी, तमोर, तामाकोशी, कर्णाली, त्रिशुली, असु तथा कत्री। कतै कतै भोटेकोशी पनि तिब्बतबाट उत्पत्ति भएको पाइन्छ। कर्मनाशा नेपालमा दक्षिणबाट उत्तरतिर बग्ने एकमात्र नदी जुन ललितपुर जिल्लामा रहेको छ कर्मनाशा। पार्दी खोला फेवातालबाट निस्केको नदी। तमोर आलाङचुङगोला घाँटीबाट नेपाल प्रवेश गर्ने एकमात्र नदी तमोर। उत्तरगङ्गा नदी सानोभेरी। तराईमा पुगेपछि बागमती नदीले रौतहट र सर्लाही जिल्लाको सिमानाको काम गर्दछ। रौतहट र सर्लाहीको सिमाना बागमतीले। नेपालका प्रमुख तीन नदीहरू भारतको गङ्गा नदीमा गएर मिसिन्छन्। अब कोशी, ओके, चीनमा यो नदीलाई साङपो भनिन्छ भने नेपालमा कौशिक वा कुमारी भनिन्छ। कोशीका 56वटा ढोका खुल्दा बिहारलाई असर गर्ने हुनाले यसलाई बिहारको दुःख पनि भनिन्छ।
भारतमा यो नदीलाई दामोदर पनि भनिन्छ, तर बङ्गालको दुःखको नाम भनेर दामोदरलाई चिनिन्छ। कोशी नदी र कोका नदीको सङ्गम स्थललाई बराह क्षेत्र भनिन्छ। कोशी ब्यारेज कोशी नदीमा सन् 1954मा निर्माण सुरु गरेर सन् 1962मा सम्पन्न भएको थियो, जसमा 56वटा ढोका रहेका छन्। कोशी सम्झौता विक्रम सम्वत 2011 वैशाख 12मा मातृका प्रसाद कोइराला प्रधानमन्त्रीको पालामा नेपाल र भारतबीच भएको हो। नेपालको उच्च हिम स्रोत भएको दुधकोशी यसैको सहायक नदी हो। कोशी नदीले धार परिवर्तन गर्दा सुनसरी र उदयपुरको बीचमा बनेको टापुलाई श्रीलङ्का टापु भनिन्छ, जुन कोशी टापु नजिकै रहेकोले यसलाई नेपालको श्रीलङ्का पनि भनिन्छ। सप्तगण्डकी नदीको सबैभन्दा ठुलो र लामो सहायक नदी हो कालीगण्डकी। कृष्णप्रभा, हरिगङ्गा, गङ्गा स्वरूपा, चक्राकार नदी तथा विश्वकै शालिग्राम पाइने नदी पनि एमोनाइट फोसिल पाइन्छ कालीगण्डकीमा, हैन। कालीगण्डकी नदी र त्रिशुली नदीको दोभानमा देवघाट पर्छ, जसलाई आदिप्रयाग तीर्थस्थल पनि भनिन्छ। ओके, कालीगण्डकीको नाम हरिगङ्गा र त्रिशुलीको नाम हरगङ्गा भएकोले हरिहर, हरि र हर मिलेर हरिहर क्षेत्र बनेको विश्वासका कारण देवघाटलाई हरिहर क्षेत्र पनि भनिन्छ। देवघाटलाई हरिहर क्षेत्र पनि भनिन्छ, जहाँबाट गण्डकी नदीको नाम परिवर्तन भई नारायणी हुन्छ र भारतमा पुगेपछि गण्डक भनिन्छ। कालीगण्डकी नदी पाल्पा र स्याङ्जा जिल्ला भएर बग्ने गर्दछ, जसको बाँधबाट नेपालकै ठुलो 144 मेगावाटको जलविद्युत आयोजना निर्माण भएको छ। गण्डक सम्झौता विक्रम सम्वत 2016 मङ्सिर 19मा तत्कालीन प्रधानमन्त्री बीपी कोइरालाका पालामा भएको थियो। भारतको बिहार प्रदेशमा गङ्गाको मैदान हुँदै पटना नजिकैबाट यो नदी गङ्गामा मिसिन्छ। नेपालको सबैभन्दा लामो नदी, यसलाई नेपाली क्षेत्रमा पञ्चेश्वरी र भारतीय क्षेत्रमा घाघरा पनि भनिन्छ। यो नदीमा बनेको पुललाई वान पिलर ब्रिज भनिन्छ, जसले बर्दिया र कैलाली जिल्लालाई जोडेको छ। कर्णाली नदी डल्फिनका लागि प्रख्यात छ। अरुण सप्तकोशी सबैभन्दा ठुलो सहायक नदी हो। संसारको सबैभन्दा अग्लो उचाइबाट बहने नदी 27,690 फिटबाट अरुण बग्छ। तिब्बतमा फुङचु नामले भनिन्छ, संस्कृतमा महाप्रभा। कुल लम्बाइ 513 किलोमिटर नेपालमा र 152 किलोमिटर तिब्बतमा, 361 किलोमिटर। यो नदीले विश्वकै होचो 457 मिटर गहिरो अरुण उपत्यका निर्माण गरेको छ। अरुण उपत्यका संसार सगरमाथाबाट 8991 मिटर गहिरो, जहाँ वर्षेनी चरा महोत्सव हुने गर्दछ। नदीको उत्पत्ति स्थान मुहान, नदीको अन्तिम हुने स्थानलाई के भनिन्छ? मुख। मुख्य नदीसँग मिल्ने अन्य साना नदी, सहायक नदी, छुटिएर जाने नदी, दुई नदीको सङ्गम दोभान, तीन नदीको त्रिवेणी, नदीका स्रोत मूल वर्षा हिउँ र ताल, नदी वेगले बग्दा बन्ने खाल्डो भ्रम छिद्र, नदी निर्मित मुखमा बन्ने तीन कुने मैदान मुख्य द्वीप, नदीको अनि नदी बग्ने बग्दा होइन, त्यसपछि नदीको निक्षेपण कार्यले बग्ने एलुभियल फ्यान। उद्गम स्थलका आधारमा नदीहरूको स्तर विभाजन प्रथम स्तर, द्वितीय र तृतीय। प्रथम स्तरका नदीहरू हिमालबाट उत्पत्ति भई बग्ने नदीलाई पहिलो स्तरको नदी भनिन्छ, जसलाई सदाबहार वा हिमाली पूर्वीगामी नदी भनेर चिनिन्छ। हिमाली पूर्वीगामी नदी भनेर चिनिन्छ, हैन। पहिलो स्तरका नदीहरू सप्तकोशी, सप्तगण्डकी, सप्तकर्णाली, साथसाथ गरी 21 र महाकाली गरी 22वटा, जम्मा 22वटा छन्। महाकाली नदीको उद्गम स्थल अपि हिमाल, महाकालीको अपि हिमाल भएकोले यो नदी प्रथम स्तरको हो। द्वितीय, महाभारत पर्वतमालाबाट उत्पत्ति भई बग्ने जस्तै मेची, कन्काई, बबई, कमला, त्रियुगा, बाणगङ्गा, तिनाउ हैन, बागमती, राप्ती, मोहना आदि, जसलाई पर्वतीय पूर्वीगामीको उपनामले चिनिन्छ। दोस्रो स्तरका नदीहरू पूर्वदेखि मेची, झापा, कन्काई, मेची, झापा, कन्काई, झापा, त्रियुगा, उदयपुर, कमला, सिराहा, बागमती, रसुवा, तिनौ, रूपन्देही, बाणगङ्गा, कपिलवस्तु, राप्ती, दाङ, बबई, बर्दिया, मोहना, दार्चुलाबाट उत्पत्ति भई कैलालीबाट भारत पस्ने। यस्ता नदीहरू जलविद्युत कार्यका लागि खासै महत्त्वपूर्ण नभए पनि सिँचाइ कार्यका लागि महत्त्वपूर्ण मानिन्छन्। तृतीय स्तरका चुरे पर्वतमालाबाट उत्पत्ति भई अस्थायी रूपले बग्ने नदीहरू जस्तै तिलावे, सिर्सिया, जमुनी, मनुस्मारा, रातो हर्दीनाथ, झाँझ, डन्डुवा, मोर्से खोला आदि। यस्ता नदीहरू मौसमी खेतीका लागि उपयुक्त मानिन्छन्। ओके, नेपालका प्रमुख नदीहरूको उद्गम स्थल। अरुण चाहिँ तिब्बत, अरुण तिब्बतको हो। त्यसपछि तमोर तिब्बतको, त्रिशुली गोसाइकुण्ड, त्रिशुलीमा गोसाइकुण्ड। त्यसपछि गएर बुढी गङ्गा जगदुल्ला ताल, बुढी जगदुल्ली, विष्णुमती सपना तीर्थ, विष्णुमती सपना तीर्थ जान्छ। सेती गङ्गा सैपाल, सेती सैपाल, सेती गङ्गा सैपाल, झिमरुक गौमुखी प्युठान, सुनकोशी तिब्बत। त्यसपछि सेती गङ्गा, सेती गण्डकी अन्नपूर्ण, सेती गण्डक भयो भने माछापुच्छ्रे अन्नपूर्ण, बागमती बागद्वार, बागमती बागद्वार, कन्काई महाभारत, दरौदी बुद्ध हिमाल, त्यसपछि मादी अन्नपूर्ण, कपुचे हिमाल, इन्द्रावती जुगल हिमाल, पाँच पोखरी, मुगु कर्णाली लद्दाख हिमाल, कालीगण्डकी मुस्ताङ लेक, थोराङपाङ, दोनाखोला ठुलागी हिमाल, त्यसपछि मर्स्याङ्दी दामोदर, मनास्लु, मुक्तिनाथ, मेची लालीखर्क, सिंहलीला पर्वत, सानीबेरी धौलागिरी, उत्तरगङ्गा धौलागिरी, त्यो बुढी गङ्गा मनास्लु मुकुट हिमाल, बाणगङ्गा चुरे डाँडा अर्घाखाँची, कमला सिन्धुलीगढी, तामाकोशी तिब्बत, लिखु रोल्वालिङ, महाकाली अपि हिमाल, लिम्पियाधुरा जस्ता जस्कर हिमाल, तिनाउ चुरे, ठुलोबेरी मुकुट हिमाल, दुधकोशी दुधकुण्ड सोलुखुम्बु, हुम्ला कर्णाली तिब्बत, तिला जुम्ला लेक, त्यसपछि चेपे दुधपोखरी, नाउर खोला पेरी हिमाल। ओके, त्यसपछि नेपालका नदीहरूको पौराणिक सांस्कृतिक नामहरू चाहिँ के के छन् भन्न, अरुण महाप्रभा तिब्बतमा फुङ्चु भनिन्छ, सुनकोशी शुभश्रावा, मादी माण्डवी, रत्नवती, कौमारी, स्वरूपा, माद्री, रत्नधारा, चेपे चम्पावती, दुधमती पूर्वी राप्ती, बुढीगण्डकी यशोधरा, मनोहरा मणिमती, तादी सूर्यवती, इन्द्रावती सत्यवाहिनी, त्यसपछि दुधकोशी भद्रावती, बडीगङ्गा रुद्रगङ्गा, लिखु हेमगङ्गा वरुण, झिमरुक धर्मवती, सप्तकोशी कुमारी नदी, तामाकोशी नारायणी स्वरूपा, त्यसपछि गएर चाहिँ मर्स्याङ्दी शीतप्रभा, मर्स्याङ्दी शीतप्रभा, त्यसपछि कर्णाली पञ्चेश्वरी, सेती गण्डकी शुक्लगङ्गा, सुवर्ण सरिता र वैष्णवी स्वरूप, तमोर दुखनी पापधनी, कुकमती कर्मनाशा, धोबीखोला रुद्रमती, त्रिशुली कर्मधारा त्रिशुलधारा धर्मधारा हरगङ्गा, पश्चिम राप्ती अचिरावती, पूर्व राप्ती दुधपोखरी, दरौदी विश्वधारा, चौचा भौचासुखी भद्रमती, लुङ्ग्री सुवर्णवती, कर्मनाशा उत्तरवाहिनी, उत्तरगङ्गा सानीभेरी, कन्काई छिन्तापु इलाम। ओके, नेपालका नदीहरूको विलय हुने स्थान कहाँ कहाँ विलय हुन्छन् नेपालका नदीहरू भन्ने छ है, यो कुरा महत्त्वपूर्ण छ। भोटेकोशी भोट प्रदेश, उद्गम स्थल भोट प्रदेश, विलय हुने चाहिँ सिन्धुपाल्चोक जिल्लाको बाह्रबिसे भन्दा तल सुनकोशी नदीमा। इन्द्रावती जुगलमा चाहिँ उद्गम भनेपछि दोलालघाटमा सुनकोशी नदीमा। तामाकोशी उद्गम तिब्बत, बेनीघाटमा सुनकोशी नदीमा विलय। त्यसपछि लिखु रोल्पालिङमा उत्पत्ति र विलय कुलान्जरमा सुनकोशीमा, कुलान्जर सुनकोशीमा। दुधकोशी सगरमाथा दुधकुण्ड कुरुले भन्ने ठाउँमा सुनकोशी नदीमा। अरुण नदी तिब्बत कम्पुघाट भन्ने ठाउँमा सुनकोशी नदीमा। तमोर नदी कञ्चनजङ्घा हिमाल तिब्बत त्रिवेणी घाटमा सुनकोशी नदीमा। म्याग्दी खोला धौलागिरी हिमाल बेनी बजारमा कालीगण्डकी नदीमा। रिडी बजारमा कालीगण्डकी नदीमा। त्यसपछि मोदी मदी अन्नपूर्ण श्रृङ्खला बेनीमा कालीगण्डकी नदी। मादी अन्नपूर्ण हिमाल मदौलीमा आएर सेती नदीमा मिसिन्छ। मर्स्याङ्दी दामोदर मुगलिङमा त्रिशुली नदीमा। त्यसपछि बुढीगण्डकी मनास्लु बेनीघाटमा त्रिशुली नदी। कालीगण्डकी मुस्ताङ लेक देवघाट भन्ने ठाउँमा कालीगण्डकी र त्रिशुली मिल्छन्। त्यसपछि सप्तगण्डकी भन्छन्। नदीहरूको दोभान स्थल त्रिशुली र बुढीगण्डकी बेनीघाटमा मिसिन्छन् धादिङ। रति खोला र मोदी खोला दोबिल्ला पर्वत। मादी नदी र सेती नदी दमौली तनहुँ। सेती र त्रिशुली गाईघाट तनहुँ चितवन। दरौदी र मर्स्याङ्दी मजुवा खैरेनी तनहुँ। कालीगण्डकी र मोदी मोदीबेनी पर्वत। कालीगण्डकी र रिडी खोला रिडी गुल्मी पाल्पा र स्याङ्जा। कालीगण्डकी र मर्स्याङ्दी बेनी र दोबिल्ला बागलुङ। कालीगण्डकी र बडीगाउँ रुद्रगङ्गा रुद्रवती बेनी। लिखु खोला र सुनकोशी नवलपुर रामेछाप र ओखलढुङ्गा। र कोका नदी र कोशी नदी बराह क्षेत्र सुनसरी। त्यस अरुण नदी र सभा खोला तुमलिङटार सङ्खुवासभा हैन, सङ्खुवासभा। मर्स्याङ्दी नदी र नारद खोला चामे मनाङ। इन्द्रावती र सुनकोशी दोलालघाट काभ्रे। तमोर र अरुण नदी टाक्सिला। निकास खोला र सुर्खे खोला वीरेन्द्रनगर सुर्खे। सेती र कर्णाली बलात कर्णाली। हुम्ला कर्णाली र खप्तर खोला चाहिँ झ्याङ्लु। हुम्ला कर्णाली र मुगु कर्णाली वीरगाउँ। ठुलोभेरी नरसिंहघाट सल्ली जाजरकोट। तमोर र सुनकोशी अहाले बराह क्षेत्र नजिक। सानोभेरी ठुलोभेरी रिम्ना रुकुम जाजरकोट। इन्द्रावती र मेलम्ची खोला मेलम्ची सिन्धुपाल्चोक। हरिगङ्गा र हरगङ्गा हरिहर क्षेत्र वा देवघाट वा आदि प्रयाग। त्यसपछि त्रिशुली र तादी देवीघाट नुवाकोट। बबई र सरयु कन्काई भाबर प्रवेश गरेपछि नवीन नदीहरूको नाम चाहिँ बबईलाई सरयु भनिन्छ भने महाकालीलाई शारदा, कन्काई बिरिङ, कर्णालीलाई घाँगरा, कोशीलाई दामोदर, मेचीलाई महानन्दा। केही नदीका लम्बाइहरू है, नदीका लम्बाइ पढौँ। नदी कर्णालीको 507, गण्डकीको 338, सुनकोशीको 270, कोशीको 720, महाकालीको 223, भेरीको 164, बबईको 190, मेचीको 125, बागमतीको 163 हैन, सेतीको 126 माइल, बाणगङ्गाको 62, तमोरको 190, कमलाको 204, मर्स्याङ्दीको 150, त्रिशुलीको 200, पश्चिम राप्तीको 373 र पश्चिम सेतीको 202। त्यसपछि गएर नदी किनारमा अवस्थित नगरहरू है, विभिन्न नदी किनारमा भएका विभिन्न नगरहरू छन् हैन। पोखरा जिल्ला नदी, काठमाडौँ बागमती, पोखरा सेती गण्डकी, बेसी सहर, लमजुङ, मर्स्याङ्दी। नदी किनारमा रहेका यो पनि पढौँ। काठमाडौँ के अरे काठमाडौँ नगर, बागमती, विदुर, नुवाकोट, त्रिशुली हैन। विदुर चाहिँ नगर चाहिँ विदुर नगर, त्रिशुली। त्यसपछि पोखरा सेती गण्डकी, दमौली, तनहुँको दमौली, सेती। त्यसपछि लमजुङको बेसीनगर, मर्स्याङ्दी, बागलुङको बागलुङ, कालीगण्डकी, बुटोलको रूपन्देहीको बुटोल, तिनहुँ। त्यसपछि दाङको घोराई, बबई, त्यसपछि स्याङ्जाको स्याङ्जा बजार, आँधी खोला, म्याग्दीको बेनी, कालीगण्डकी, मुस्ताङको जोमसोङ, कालीगण्डकी। त्यसपछि गएर मनाङको चामे, मर्स्याङ्दी, नारखोला, महेन्द्रनगर, कञ्चनपुरको महेन्द्रनगर, महाकाली, जुम्लाको तिला, डोटीको दिपायल, सेती, चितवनको भरतपुर, नारायणगढ, नारायणी नदी, सप्त गण्डकी, उदयपुरको गाईघाट, त्रियुगा, झापाको चन्द्रगढी, मेची। त्यसपछि काँकडभिट्टा, झापाको काँकडभिट्टा, मेची, रामेछापको मन्थली, सुनकोशी, हुम्ला, सिमीकोट, हुम्ला कर्णाली, रसुवाको धुन्चे, त्रिशुली, मकवानपुरको हेटौडा, राप्ती। त्यसपछि सिन्धुलीगढी, कमलामाई, ओके। त्यसपछि बर्दियाको गुलरिया, बबई, कालीकोटको मानमा, हुम्ला कर्णाली, नवलपरासी पूर्व, भैँसालोटन, गण्डकी। हिम नदीहरू हिउँ पग्लिन थालेपछि माथिबाट तलतिर दबाब बढ्न गई हिउँ तलतिर फिस्लेर सर्दै जाने अवस्थालाई हिम नदी भनिन्छ। हिम नदीहरू बन्दा चट्टान र माटो सोहोरेर थुपारेको थुप्रोलाई ग्रेगर म्यारेन भनिन्छ। खुम्बु पनि हो। महालुङ्गुर हिमालको काखमा सगरमाथा र लोसे हिमश्रृङ्खला बीचमा पर्ने 7600 मिटर उचाइमा पर्छ खुम्बु। विश्वको सबैभन्दा अग्लो स्थानबाट खस्ने हिमनदी पनि हो। नेपालको सबैभन्दा ठुलो हिमनदी पनि हो खुम्बु। नेपालमा केही हिमनदीहरू हैन, लाहिन, फुगोथ, जिट्रा, लाहिन, फुगोथ, जिट्रा। लाङटाङ हिमनदी रसुवा नेपालको लामो हिमनदी। हिन्कु खुम्बु क्षेत्र सोलुखुम्बु। नगुन्पा हिमालय पर्वतमालाको सबैभन्दा लामो हिमनदी पनि भनिन्छ, 36 किलोमिटर। फुङ्गी हिमनदी सोलुखुम्बु। गोजुम्पा हिमनदी सोलुखुम्बु। थर्पुचुली, वैफुचे, अन्नपूर्ण कास्की। जिसाङ हिमनदी कञ्चनजङ्घा चाबुक चफीमा ताप्लेजुङ। टाकार्डिङ हिमनदी रसुवा। आमा दबलप सोलुखुम्बु। त्यसपछि धोलम्बा रोल्पालिङ हिमालको काखमा रसुवा। कोनबा काफे सोराबाङ छनवार म्याग्दी। ओके। त्यस राष्ट्रिय निकुञ्ज संरक्षण क्षेत्र, वन्यजन्तु आरक्षण शिकार आरक्षण मध्यवर्ती क्षेत्र।
राष्ट्रिय निकुञ्ज वन्यजन्तु आरक्षण तथा संरक्षण क्षेत्रले नेपालको 23.4% भाग ओगटेको छ। 25% पुर्याउने लक्ष्य रहेको छ। नेपालमा राष्ट्रिय निकुञ्जको मात्र 7.37%मा ओगटेको छ भने विश्वको 8.9% राष्ट्रिय निकुञ्ज ओगटेको छ विश्वले। पार्क एन्ड पिपुल प्रोग्राम विक्रम 2053 सालदेखि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु विभागले युएनडिपीको सहयोगमा सञ्चालित पार्क एन्ड पिपुल कार्यक्रम जैविक विविधताको संरक्षण, जनसङ्ख्यालाई जनसमुदायलाई सशक्तिकरण गरी आफ्नो विकास कार्यक्रममा सहभागी गराउने उद्देश्यका साथ सन् 1996मा प्रथम पटक चितवन राष्ट्रिय निकुञ्जबाट यो कार्यक्रम लागू गरिएको हो। ओके, नेपालमा पाइने वनस्पतिहरू हैन, नेपालमा पाइने विभिन्न किसिमका रुख बिरुवा, घाँस, जडीबुटी आदिलाई वन सम्पदा भनिन्छ। सन् 1954को तथ्याङ्क अनुसार देशको 45% भन्दा बढी भूभाग वन जङ्गलले ढाकेको थियो, तर सन् 1979तिर 43% र 1986मा 37.4% र सन् 1994मा गरिएको एक सर्वेले वन क्षेत्र केवल 39.6% रहेकोमा हाल वन क्षेत्र 45.31%, वन 41.69। यो पुरानो डाटा अलिकति नयाँ अपडेट भइसकेको छ। नेपालको वन जङ्गलको विविधतालाई हेर्दा निम्न 5 प्रकारमा विभाजन गरिन्छ हैन। उष्ण प्रादेशिक सदाबहार वन 1200सम्म, 1201देखि 2100सम्म शीतोष्ण, 2100देखि 3350सम्म शीतोष्ण सदाबहार कुन्धारी, 3351देखि 5000 लेकाली वन र त्यसपछि 5000देखि 8000 टुन्ड्रा वनस्पति। वन तथा भू संरक्षण। विश्वको कुल भूभागको 30.8% वन क्षेत्रले ओगटेको छ। विश्वको कुल भूभागको है। जनसङ्ख्याको आधारमा प्रति व्यक्ति 0.2 हेक्टर वन क्षेत्र रहेको छ भने प्रति व्यक्ति रुखहरू 111वटा रहेको छ जनसङ्ख्याको आधारमा। छिमेकी राष्ट्र चीनको कुल भूभागको 22.1% वन क्षेत्र रहेको छ। दक्षिण एसियाली राष्ट्रहरूमध्ये सबैभन्दा बढी वन क्षेत्र भुटानको 72.49% रहेको छ भने सबैभन्दा कम पाकिस्तानमा 1.85% रहेको छ। छिमेकी मुलुकहरूको वन क्षेत्रको स्थिति। भुटान 72, नेपाल 41, श्रीलङ्का 33, चीन 22, भारत 21, बङ्गलादेश 10, अफगानिस्तान 2, पाकिस्तान 1। नेपालमा वन क्षेत्र 61,66,000 हेक्टर रहने सबैभन्दा कम तराईमा रहेको छ भने के के छ यो हैन। प्रदेशको रूपमा नेपालको सबैभन्दा बढी वन क्षेत्र कोशी प्रदेशमा छ भने सबैभन्दा कम मधेस प्रदेशमा छ। प्रदेशको कुल भूभागको तुलनामा सबैभन्दा बढी वन क्षेत्र बागमती प्रदेशमा छ भने सबैभन्दा कम मधेस प्रदेशमा रहेको छ। जैव विविधता एवं पारिस्थितिकी प्रणालीको संरक्षण र प्रकृतिमा आधारित पर्यटन प्रवर्धन गर्ने उद्देश्यले 12 राष्ट्रिय निकुञ्ज 13वटा भइसकेका छ। विभिन्न यिनी सामुदायिक वनहरू हैन देख्न सक्नुहुन्छ। राष्ट्रिय प्रकृति संरक्षण कोषले हेर संरक्षित क्षेत्रका वनहरू व्यवस्थापन गरिएका निकायहरू राष्ट्रिय निकुञ्ज तथा वन्यजीव संरक्षण विभाग, कोशी टप्पु वन्यजन्तु आरक्षण, ढोरपाटन, हपिन र कृष्णसार यसले गर्छ। राष्ट्रिय प्रकृति संरक्षणको एनटिएनसी अन्नपूर्ण, मनास्लु र गौरीसुङ्गा, अम्मगाउँ हैन। त्यसपछि स्थानीय समुदायद्वारा कञ्चनजङ्घा। अल्लो समुद्री सतहको 1200 मिटरदेखि 3000 मिटरसम्मको उचाइमा सिस्नो जस्तो पोल्ने सिस्नोभन्दा अग्लो र चौडा पात भएको वनस्पतिलाई अल्लो भनिन्छ।
सावधानीपूर्वक यसबाट रेशा निकालेर कोटका कपडा, मफलर, सल, पछ्यौरा, झोला आदि बनाउन सकिन्छ। अहिले सङ्खुवासभा जिल्लामा अल्लो प्रशोधन केन्द्र स्थापना गरी अल्लो निर्मित सामग्री तयार गर्ने काम समेत भइरहेको छ। वन सम्बन्धी सब जानकारी। फेकोफन पहिलो संरक्षित वन काँक्रे बिहार सुर्खेत, पहिलो सामुदायिक वन सिन्धुपाल्चोकको बाँसथलो सामुदायिक वन, पहिलो साझेदारी वन जलाइत साझेदारी वन धनुषा, जलाइत साझेदारी वन धनुषामा छ पहिलो साझेदारी वन। फेकोफन नेपालमा सामुदायिक वनको वकालत गर्ने संस्था, सामुदायिक वन उपभोक्ता समूह Federation of Community Forestry User Nepal, Federation of Community Forestry User Nepal. वन बढी भएको प्रदेश नेपालको कुल वनको आधारमा कोशी प्रदेशको भूभागको आधारमा बागमती। वन कम भएको प्रदेश नेपालको कुल वनको आधारमा मधेस प्रदेश, भूभागको आधारमा मधेस प्रदेश। संरक्षित वन बढी भएको प्रदेश गण्डकी, संरक्षित वन कम भएको प्रदेश मधेस। वन डढेलो व्यवस्थापन सप्ताह चैत्र 1 देखि 7 गते मनाइन्छ है। साझेदारी वनको नेपालमा पहिलो राष्ट्रिय गोष्ठी वैज्ञानिक वन व्यवस्थापन समृद्धिको मूल आधार भन्ने मूल नाराका साथ लुम्बिनीमा मनाइएको थियो। वन महोत्सव प्रत्येक वर्ष कहिले मनाइन्छ? असार 14 गते। नेपालमा वनस्पति विभागको स्थापना 2017। त्यसपछि गएर रात दिन अक्सिजन दिने बिरुवा तुलसी हो। सबैभन्दा बढी अक्सिजन दिने बिरुवा पिपल। एउटा रुखले सरदर दैनिक 2.7 केजी अक्सिजन दिन्छ। प्रसिद्ध चारकोसे झाडी उष्ण सदाबहार वन क्षेत्रमा पाइन्छ। त्यसपछि गएर लप्सी रुख भएको वनलाई श्लेष्मात्मक वन भनिन्छ। विक्रम 2013बाट नेपालको निजी वनलाई राष्ट्रियकरण। बुद्ध धर्म सम्बन्धित लामाहरूले लगाउने बहुमूल्य माला बनाउने दाना बुद्धचित्त भनिन्छ। बुद्धचित्तको व्यावसायिक उत्पादन काभ्रे तिमाल गाउँ जिल्लामा सुरु गरिएको हो। एक व्यक्तिलाई अक्सिजनको लागि 7वटा रुखको आवश्यक पर्छ। एउटा व्यक्तिलाई 7वटा रुख। नेपालमा सर्वप्रथम सामुदायिक वनको अवधारणालाई विक्रम सम्वत 2035 1978मा कानुनी व्यवस्था दिएको थियो। हाल नेपालमा कबुलियती वन 88वटा, धार्मिक वन 7वटा रहेका छन्। यो डाटा अपडेट भयो होला। माटोको प्राकृतिक अवस्थाबारे अध्ययन गर्ने शास्त्रलाई पेडोलोजी वा इडाफोलोजी भनिन्छ। एक सेमी माटो बन्न करिब 400 वर्ष लाग्छ। माटोको प्रकृति प्राय चट्टान, हावापानी र वनस्पति भर पर्छ। जीवको अस्तित्वका लागि हावापानी तथा जैविक महत्त्व तथा माटोलाई पनि लिने गरिन्छ। नेपालको जलवायु, धरातल र वनस्पतिमा विविधता भए जस्तै माटोमा पनि विविधता छ। 6 देखि 8 पिएच स्केल भएको माटो खेतीका लागि उपयुक्त मानिन्छ। पाङ्गो माटो, रातो फुस्रे, बलौटे, तलैया, हिमाली माटो। ओके। पाङ्गो माटो वर्षाको नदीले बगाई ल्याएर थुपारेको बालुवा र माटो कुहिएको झारपात समेत मिली बनेको माटो। तराई र बेसीमा चुन, फस्फोरस, पोटास आदि खनिज तत्त्व मिश्रित हुने हुनाले धान, सनफ्लावर यो माटो धानका लागि सर्वोत्कृष्ट पाङ्गो। रातो माटो महाभारतका ठाडा भिरहरूमा ऋतु अपक्षयबाट टुक्रिएका चट्टानमा सरेका झारपात मिलेर यो माटोमा नाइट्रोजन जस्ता खनिज तथा कम हुन्छ, साथै माटोको गहिराई पनि हुन्छ। यो माटो फलफुल, चिया, आलुको हुन्छ। बलौटे यो माटो पहाडबाट झरेका नदीले ल्याएको बालुवा, पत्थर, कंकड आदि मिलेर बनेको हुन्छ। यो माटोमा पानी नहुने भएकोले उब्जाउ खासै राम्रो हुँदैन। यस्तो प्रकारको माटो भाबर प्रदेश, भित्री मधेस र सूर्य पहाडमा पाइन्छ। यो माटो साल, सिसौँ, तलैया काठमाडौँ उपत्यकामा पाइन्छ। उपत्यका र फाँटहरूमा ताल सुकेर बनेको माटोलाई तलैया भनिन्छ। यसमा झारपात प्रशस्त सरेको हुँदा यो माटो कालो हुन्छ। माटो कृषिका लागि साथै खेतीका लागि अत्युत्तम मानिन्छ। हिमाली हिमनदीले थुपारेको बालुवा, कङ्कड, पत्थर मिलेर बनेको माटोलाई हिमाली। नेपालको हिमाली क्षेत्र खास गरी भित्री हिमाल र उच्च हिमालको फेदीमा पाइन्छ। हावापानी ठन्डा शुष्क हुने र माटोको गहिराई जैविक पदार्थ पनि कम हुने हुँदा यसको उर्वर शक्ति अत्यधिक कम हुन्छ। यो माटोमा मकै, जौ, आलु, फापर जस्ता पाखे बाली मात्र हुन्छ है। माटो संरक्षणका लागि नेपालमा विक्रम 2002 देखि संस्थागत प्रयास गर्दै वृक्षारोपण कार्यक्रम गरियो। विक्रम 2013मा गर्दै गर्दै नेपालमा 1 डिग्रीभन्दा कम भिरालो समतल जग्गा 13.6% छ। छैटौँ योजनाबाट वातावरण भूपयोग नीति अवलम्बन गरिएको हो। नेपालमा छैटौँ योजनाबाट वातावरण भूपयोग नीति। 14मा पहिलो वृक्षारोपण दिवस। 2076 असार 14मा पहिलो वृक्षारोपण दिवस। माटोको संरक्षण। विक्रम 2013 सालदेखि वृक्ष र घाँस रोपन तथा चेकड्याम आदिको व्यवस्थापन वन विभागले भू संरक्षण सम्बन्धी कार्य गर्दै आएको छ। नेपालमा 300 मिटर माथि 27.5% भूभाग छ। खनिज पदार्थ। नेपालको खनिज पदार्थहरू। खनिज पदार्थ जमिनभित्र लुकेर रहेको खानीबाट उत्पन्न गर्न सकिने सम्पूर्ण अजैविक तत्त्वलाई खनिज पदार्थ भनिन्छ।